नृसिंहधाममा गुरुकुल त सञ्चालन छ, साथसाथमा कन्या गुरुकुल पनि प्रारम्भ भएको छ। हामी देख्न सक्छौँ यी नानीहरू सबै नृसिंहधामको कन्या गुरुकुलमा अध्ययन गर्नको लागि राखिएका नानीहरू हुनुहुन्छ। कति साना साना बच्चीहरू हेर्नुहोस् त, साना साना नानीहरू हुनुहुन्छ। उहाँहरूलाई संस्कृत पढाउने, वैदिक शिक्षा पढाउने, साथसाथमा आधुनिक शिक्षाको पनि ज्ञान दिने भनेर सत्सङ्कल्पको साथमा पूज्य प्रभु डाक्टर श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीले यस्तो अभियान बढाउनु भएको छ। त्यत्तिकै उहाँलाई साथ दिन लागेको होइन। यी बच्चाहरू हेर्नुहोस्, गुरुकुलका बच्चाहरू पनि हिँडिरहेका छन्, सेवा गरिरहेका छन्। नृसिंहधाममा छौँ हामी। यी छोरीहरूको भविष्य हाम्रो हातमा छ के। त्यत्तिकै नृसिंहधाम नृसिंहधाम भन्दै हामी खटेर यहाँ लागिरहेको होइन। प्रभुजीको सङ्कल्प राम्रो छ, मन पर्यो, उहाँको भावना मन पर्यो, उहाँको चाहिँ सङ्कल्प मन पर्यो, उहाँको उद्देश्य मन पर्यो। आफू त्यागी भएर पनि गुरुकुल चलाउने, हरेक जात वर्ण समुदायका बच्चाहरूलाई संस्कृत पढाउने, हाम्रो धरोहर रक्षा गर्ने, सनातन सभ्यता रक्षा गर्ने भनेर एउटा ब्रह्मचारी साधु लाग्दै गर्दा हामी सहयोग गर्नु पर्दैन। हामी विशुद्ध सहयोग गर्नको लागि आएको हो। यो संस्थाको म केही पनि होइन, सदस्य पनि होइन, मात्र ब्रह्मचारी चाहिँ मेरो मित्र हुनुहुन्छ। हामीलाई पनि बडो सेवा गर्नुहुन्छ। हाम्रो आश्रमप्रति पनि उहाँको ठुलो सद्भाव छ। यी छोरीहरूको भविष्य हाम्रो हातमा छ। त्यस कारणले नृसिंहधामको प्रति यहाँहरू सबैको स्नेह रहोस्, सद्भाव रहोस्। छोरी, हजुरको के नाम हो?
बबिता।
बबिता। कति वर्षको हुनुभयो? कति?
5 वर्ष।
5 वर्षको। यहाँनिर 5 वर्षको बच्चा यहीँ पढ्ने, यहीँ खाने, यहीँ बस्ने नृसिंहधाममै। जन्मस्थान कहाँ हो थाहा छ? घर कहाँ हो? थाहै छैन। ल हेर्नुहोस्, थाहै छैन उसलाई। हजुरको नाम के रे?
नमिता।
नमिता। हजुरको?
अतुलाय।
अतुलायम।
अतुलाय।
तिम्रो?
प्रेमचन्दिका।
प्रेमचण्डिका।
धनमायस।
हजुरको?
सुषमा। समीक्षा।
के नाम हजुरको? ओइ, तिम्रो नाम?
एलिसा। पूजा।
हेर्नुहोस्, यी छोरीहरू, यस्तै छोरी सयौँ छोरीहरूलाई पढाउने सङ्कल्प छ, सयौँ छोरीहरूलाई धर्मको प्रचारक बनाउने सङ्कल्प महात्माजीको छ, प्रभुजीको छ। त्यसैले सबै सकारात्मक भइदिनु प्लिज। यी बच्चाहरू हेर्नुहोस् त, यता पुरै बच्चाहरू बसेका छन्। यहाँ गुरुकुलका बच्चाहरू, गुरुकुल छ, कन्या गुरुकुल सुरु हुँदैछ, गौशाला छ, मन्दिर छ, यत्रो पुरै डाँडा सबै एउटा महात्माले, एउटा जोगीको तपस्याले यत्रो काम भएको छ। हामीले माया गरौँ। सनातन धर्म रक्षा गर्ने हामी सबैको दायित्व हो। गुरुकुल जोगाउने कर्तव्य हामी सबैको हो, यो हामी सबैको कर्म हो। हाम्रा छोराछोरीले पढ्न योग्य गुरुकुल बनाऊ। हाम्रा छोराछोरीलाई कहाँ लाने? हाम्रा बच्चीहरूलाई कदाचित हाम्रा छोराछोरीहरूलाई संस्कृत पढाउनु पऱ्यो भने यस्तो गुरुकुल व्यवस्थित भयो भने त राम्रो हुन्छ नि। त्यसैले प्रिय भक्त भागवतहरू, यहाँहरू सबैलाई मेरो निवेदन छ, प्रार्थना छ, नृसिंहधाममा हुने अपूर्व ऐतिहासिक कार्यक्रममा सबै सहभागी बन्नुहोला र सबै नानीहरूलाई सम्मान छ। श्लोक आउँछ? श्लोक गाउने कुनै आउँछ? नगाउने हो? नगाउने? गाउने? ल गाउँ एउटा के श्लोक।
जन्माद्यस्य नुयादितरतश्चार्थेषु विज्ञासुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति सूरयः। तेजो वारिमृदा यथा विनिमयो यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
कस्तो राम्रो भागवतको श्लोक गाउनुभयो। त यी नानीहरू धर्म प्रचारक भन्छन्, कथावाचक भन्छन्, सारा विश्वभरि गएर सनातन धर्मको प्रचार गर्छन्। त्यसैले हामी सबै यिनीहरूलाई माया गरौँ। पानी पर्न अब भित्र जाउँ, जाउँ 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 जाउँ, भित्र जाउँ। भयो, आजलाई चाहिँ म धेरै कुरा बोलिनँ, भोलिका भिडियोमा फेरि बताउँला। यतापट्टि बच्चाहरू छन्, यी म भिज्दै भिज्दै भन्न चाहन्छु, यी बच्चाहरू सबै गुरुकुलका बच्चाहरू छन्। कन्या गुरुकुल र बच्चाहरू गुरुकुल सबै सञ्चालन छ। नृसिंहधाम हामी सबैको प्रपर्टी हो, हामी सबैको दायित्व हो, हामी सबैको सम्पदा हो। त्यसैले यहाँहरूले कसैको पनि भ्रममा नपरिकन सनातन धर्मको रक्षाको लागि बिगुल फुक्नुभएको प्रभुजीको यो महासङ्कल्पलाई सबैले सफल पारौँ। हर हर महादेव। पानी पऱ्यो, म भित्र।